नमस्कार सम्पूर्णमा। देश विदेशबाट तपाईँको चासो, चिन्ता र सद्भावको लागि फेरि पनि म आभार प्रकट गर्न चाहन्छु। केही समय पेटको समस्याको कारण अस्वस्थ भएकोले मैले लिखित निवेदन चाहिँ दिएको छैन। आज म तरहरा प्रहरी चौकीमा लिखित निवेदन र सोको चाहिँ बोधार्थ वडा कार्यालय, इटहरी उपमहानगरपालिका र इलाका प्रहरी कार्यालय इटहरी डिएसपी साहबलाई पनि बुझाउनेछु र हप्ता दिनभित्र यो घटनाको दोषी पत्ता नलगाए म अर्को प्रक्रियामा जानेछु र वडा कार्यालय, विशेष गरी तरहरा प्रहरी चौकी, इलाका प्रहरी कार्यालय र इटहरी उपमहानगरपालिकाका मेयर साहब, उपमेयर साहब र प्रशासन प्रमुखलाई पनि म बोधार्थ यो जानकारी गराउनेछु। प्रारम्भिक क्षति आकलन गर्दा 50,000 भन्दा बढी क्षति देखिन्छ। यो रकमको भन्दा पनि असुरक्षा, अशान्ति, अराजकता, यसको लागि चाहिँ म बोल्नेछु। समाजमा यस प्रकारको उद्दण्डता र अराजकता मच्याउने जो कोहीलाई पनि कानुनी कठघरामा उभ्याउनुपर्छ। दुईजना देखिएको भन्ने छिमेकीको भनाइ छ। यदि ती भाइहरूले आवेगमा, अन्जानवश यो तन्नेरी उमेरमा यसरी गल्ती गरेको भए माफी माग्न आग्रह गर्दछु। आइन्दा उपरान्त समाजमा कहीँ कतै पनि यस प्रकारको उद्दण्डता, अराजकता नगर्ने, नमच्याउने शर्तमा क्षतिपूर्ति गरिसकेपछि म माफी दिन तयार छु। अन्यथा म कानुनी उपचारको लागि जान बाध्य हुनेछु। त्यति बेला दुःख मन नगर्नुहोला भाइहरूले। धन्यवाद।